नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शक कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि, जनचासोका विषय अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, पछिल्लो समय हेर्ने हो भने काठमाडौँ उपत्यका नै विपदका दृष्टिकोणले धेरै जोखिम छ भन्ने गरिन्छ। विपदका दृष्टिकोणले एकातिर जोखिम छ भने पछिल्लो समय काठमाडौँ उपत्यकामा बनेका भौतिक संरचनाले पनि हामीलाई जोखिम बनाइरहेको छ भन्ने चर्चा र बहस हुने गर्दछ। त्यति मात्रै होइन, काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यकाभित्र नै अहिले पछिल्लो समय ठुला भवनहरू, अग्ला भवनहरू बन्ने क्रम पनि जारी छ भने भूमिगत पार्किङ सहितको भवन पनि निरन्तर बनिआएका छन्। यसले काठमाडौँ उपत्यकासँग जोडिएका धेरै चिजहरूलाई असर पारेको छ भन्ने बहस चर्चा भइरहँदा कस्ता असर पर्ने गर्छन् अथवा भनौँ जहाँ जहाँ अग्ला भवन बनिरहेका छन्, भूमिगत पार्किङ सहितका भवन बनिरहेका छन्, त्यो वरपरका स्थानीय वासीहरूलाई, छिमेकीहरूलाई कतिको असर पर्छ भन्ने कुरा पनि बेग्लै खालको होला। आज हामी यही र यिनै विषयमा रहेर चर्चा गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाल जियो टेक्निकल सोसाइटीका पूर्व महासचिव एवं जियोटेक्निक इन्जिनियर उदयराज न्यौपाने। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब यो काठमाडौँ सहर विपदका दृष्टिकोणले निकै जोखिम छ भन्ने कुरा पनि आउँछ। अब काठमाडौँ उपत्यकाका हिजो भएका अग्ला डाँडाहरू पनि मासी, खोल्चाहरू पुरिएर अग्लो भए, होइन? एउटा भौगोलिक दृष्टिकोणले भने जुन प्रकृतिले जे दिएको थियो नि त्यसलाई हामीले तहस नहस बनाएर आफ्नो अनुकूल बनायौँ। त्यही हो अहिले भइरहेको। यसले गर्दा काठमाडौँ अझ जोखिम छ भनेर बुझ्ने हो कि के हो? यहाँले अलिकति प्रश्न मैले त्यहाँबाट सुरुवात गरेँ, पार्दैन पऱ्यो।
अब यसलाई अलिकति हिस्ट्री, यसको काठमाडौँको हिस्ट्री हेर्ने हो भने यो त एउटा ताल थियो। ताल चाहिँ हाम्रो चोबारबाट चाहिँ पानी बगेर गयो, त्यसपछि बाँकी भएको लेदो भनौँ न, यसमा त विभिन्न लेयरहरू छ, स्यान्डी लेयर छ, क्ले लेयर छ, त्यसमाथि फेरि अर्को लेयर, विभिन्न एउटै लेयर नभइकन फरक फरक लेयरहरू छ। 500 मिटरसम्म पनि यस्तै खालको लेयरहरू छ भनेर एउटा खालको उसमा आइसकेको छ भने त्यसमा चाहिँ जस्तो स्वयम्भू मन्दिर बन्यो, त्यहाँ चट्टान छ राम्रो, पशुपतिनाथको मन्दिर छ त्यहाँ पनि चट्टान छ, पाटनमा हेर्ने हो भने त्यो पनि राम्रो छ। भनेपछि अरू अरू घोल परेको ठाउँहरूमा चाहिँ के छ भने त्यो चाहिँ हाम्रो खेती गर्ने ठाउँ थियो होइन, त्यहाँ चाहिँ मन्दिरहरू थिए र काठका मन्दिरहरू, त्यो पनि हल्का हल्का मन्दिरहरू बनाएको हाम्रो हिस्ट्री यसरी अगाडि बढ्दै बढ्दै गयो। र त्यसपछि यो ठाउँको हिसाबले अलिकति राम्रो भनौँ न चिसो ठाउँ, अग्लो ठाउँ होइन, समथर भूमि भएको हिसाबले यो चाहिँ यसलाई बस्ती बसाउन योग्य भनेर चाहिँ अगाडि बढाइयो। अब बस्ती बसाउन योग्य हुँदाखेरि चाहिँ यसमा समस्या चाहिँ के आइदियो भने यति छिटो बस्ती चाहियो कि हामीलाई, यति छिटो चाहिँ यसको चाहिँ स्पिड बढेको देखिन्छ र हाम्रा बिल्डिङहरू पनि त्यसरी नै बन्ने र सबै नेपालीहरू चाहिँ नेपालको विभिन्न के अरे जिल्लाहरूबाट चाहिँ काठमाडौँमा नै चाहिन्छ घर, किनकि सुख सुविधा यहाँ छ नि त बढी, सबै कुराहरू यहाँ, हस्पिटल यहीँ बनाएको छ, स्कुल यहीँ बनाएको छ, युनिभर्सिटी यहीँ बनाएको छ, विदेश जानुपर्ने छ यहीँबाट जानुपर्ने छ भनेपछि यो ठाउँ चाहिँ केन्द्रित भयो। केन्द्रित हुने बित्तिकै यति छिटो चाहिँ यो चाहिँ बिल्डिङहरू बन्न थाले, त्यसको चाहिँ कन्ट्रोलिङ मेकानिजम चाहिँ विक भएकै हो र हाम्रो
भौतिक पूर्वाधार बने तर प्लानिङले फेरि बनेनन्।
प्लानिङ भएन हो। बिना प्लानिङ हाम्रो यति धेरै संरचनाहरू बने र अहिले हेजार्डको कुरा गर्नुभयो, जस्तो फ्लडिङ पनि यहीँ भइरहेको छ, जबकि यो त कुला खोल्सीहरू पहिला साना साना खोल्सीहरूबाट बगिरहन्थ्यो, त्यो साना साना खोल्सीहरूबाट बगिरहेको पानीमा फेरि त्यो खोल्सीहरू चाहिँ अझ न्यारो पनि भएको छ है। फेरि जत्रा खोला हिजो उनीहरूले आफ्नो अधिकार लिएर बगिरहेको थिए खोलाहरू, त्यसलाई चाहिँ हामीले अलिअलि खुम्चाइयो, फेरि रोड पनि त्यहीँ चाहिएको छ हामीलाई, पानी पनि त्यहीँ बगाउनु परेको छ, ढल पनि त्यहीँ हाल्नु परेको छ। भनेपछि के हुँदै गयो, साँगुरिँदै गयो। त्यसको प्लानिङ चाहिँ के हुनुपर्ने, झन् फराकिलो हुँदै जाओस्, जानुपर्ने ठाउँमा झन् झन् साँगुरिँदै गयो। भनेपछि हाम्रो जसो 100 वर्ष, 200 वर्ष, 300 वर्षको पछिको प्लानिङलाई हामीले सोचेर चाहिँ प्लान गर्नुपर्नेमा हामी चाहिँ के अल्मलियौँ क्या, अल्मलियौँ। बिल्डिङहरू जहाँ बन्छ बनाइरहेछ, अग्लो बिल्डिङ पनि त्यहीँ बनिरहेछ, त्यहीँ मार्केट प्लेस पनि त्यहीँ छ, मन्दिर पनि त्यहीँ छ, रोडहरू पनि त्यस्तै हेफाजार तरिकाको छ, बिजुली त्यस्तै छ। भनेपछि यो अलिकति यो एक आपसमा कोअर्डिनेसनको कुराहरू पनि अलिकति विभिन्न सङ्घ संस्थाहरू जुन अब राष्ट्रिय स्तरबाट, नगरपालिका स्तरबाट, वडा स्तरीयबाट, जस्तो यसको इन्जिनियरिङको पनि सबै कुराहरू छ नि त। हजुरको खानेपानीको छ, त्यहीँ रोड पनि छ, ढल पनि छ, अब हामीले खन्नु पनि पर्ने छ, त्यहीँ फेरि फाउन्डेसन पनि ल्याउनु पर्ने छ। अग्लो बिल्डिङ बनाउनलाई चाहिँ फेरि बिल्डिङ चाहिँ जमिन मुनि त्यत्तिकै गर्नुपर्छ क्या, जमिन मुनि एट्याचमेन्ट त हुनु पर्यो। ठुलो अग्लो ठुलो रुखको चाहिँ जरा तल गएको हुन्छ नि, त्यो त हामीलाई नेचरले सिकाएको छ। भनेपछि अग्लो पनि बनाउनु पनि पर्ने छ, त्यसको लागि बिल्डिङ तल पनि जानुपर्ने छ। भनेपछि कुन ठाउँ चाहिँ हाम्रो लागि अग्ला अग्ला बिल्डिङ बनाउनको लागि उपयुक्त हुन्छ प्लानिङमा राख्नु पर्यो र त्यो अनुसारको एजुकेसन गऱ्यो भने चाहिँ अलि बेटर हुन्थ्यो। तर अहिलेको अवस्था भनेको चाहिँ अलिकति यो हेफाजार्ड तरिकाले चाहिँ बिल्डिङहरू बनाउने र यसको चाहिँ प्लानिङ विक भएको कारण नै यसको परिणाम चाहिँ यो अहिले भोगिरहेछौँ हामी।
अब हामी सहरी योजना बनाउनु पर्ने थियो होइन, यहाँ बस्ती विकासको कुराकानी गर्दा हामी बस्ती चाहिँ यसरी बढायौँ कि त्यो धान्नै नसक्ने गरी भवनहरू भौतिक संरचना बढ्यो, सबैलाई काठमाडौँ नै चाहिएको छ, सेवा सुविधा।
चाहिएको छ,
अब त्यो राज्यले गर्नुपर्ने काम कतिपय भएन होला, अथवा अहिले हामी सङ्घीय संरचना पछाडि पनि हेर्ने हो भने सातैवटा प्रदेशमा ती सेवा सुविधा भएको भए सायद विभिन्न जिल्लाबाट यही काठमाडौँमा आउनुहुन्न थियो होला। अनि यहाँले भनिसक्नु भएको छ कलेज यहीँ छ, युनिभर्सिटी यहीँ छ, विदेश जानु पऱ्यो एयरपोर्ट यहीँ छ होइन, अस्पताल यहीँ छ, भइभरका पूर्वाधार यहीँ भएको कारणले मान्छे बाध्यात्मक अवस्थामा पनि काठमाडौँमा आउनुपर्ने अवस्था छ।
आउनु परेको छ।
यद्यपि अहिले पछिल्लो समय हेर्ने भने हामी काठमाडौँमा ठुला ठुला अग्ला अग्ला यहाँले भनिसक्नु भएको छ गगनचुम्बी भवनहरू चाहिँ बनिरहेका छन्। काठमाडौँ एउटा तलाउ र मठ मन्दिर कहाँ बनाउने, कस्ता घर बन्थे भन्ने कुरा यहाँले अलिकति इतिहास जोडिरहँदाखेरि यो भौगोलिक कारणले ती मठ मन्दिरहरू काठले बनाइएका ऐतिहासिक जोडिएका मात्रै हुन् कि हाम्रा पूर्वजहरूले यो ठाउँमा चाहिँ योभन्दा यत्तिको हुँदैन है भन्ने खालको हिसाबले बनाएका होलान्। हिजो त आजको जस्तो वैज्ञानिक चिजहरू थिएनन्, विज्ञानबाट हामीले ती सोर्स ल्याउन सक्दैन थियो होला। के हो यो? अलिकति त्यहाँनिर जोडौँ न।
अब यसलाई असम्भव भन्ने कुरा त केही पनि छैन। जस्तो असम्भव भनेकै हजुरको चाहिँ एउटा समस्या हो नि त। यदि असम्भव कुनै कुरालाई देख्नुभयो भने त्यो समस्या भन्ने बुझ्नुपर्छ र त्यसको समाधान पक्कै पनि छ। बरु ढिलो छिटो हुन्छ होला, तर त्यसको समाधान पक्कै छ, हुन्छ।
समस्या भई समाधान हुन्छ।
समस्या भएपछि समाधान हुन्छ। यदि समाधान नभएको त्यो समस्या होइन। मलाई तिनवटा खुट्टा चाहियो भने मेरो त्यो समस्या होइन भने त्यसको समाधान पनि त्यत्तिकै आउँदैन त्यो। भनेपछि समस्या छ तर त्यसको समाधान पक्कै पनि निस्किन्छ। जस्तो यहाँ बनाउनै नमिल्ने भन्ने कुरा चाहिँ होइन, किनकि अग्ला घरहरू पनि बनाउन मिल्छ, समुद्रमा पनि बनेकै छन्। हो, हामी अर्थक्वेकको हिसाबले अलिकति प्रोन जोनमा छौँ होइन, माटो पनि त्यही खालको छ, माटो पनि हाम्रो त्यति राम्रो छैन, तर त्यसलाई ब्यालेन्स हुने खालको, त्यसलाई चाहिँ उपयुक्त खालको टेक्नोलोजी युज गरेर त्यसलाई अध्ययन अनुसन्धान गरेर र यो चाहिँ यो यसरी यसरी बनाउन सकिन्छ भनेर अगाडि बढाउन सकिन्छ। जस्तो त्यो समाधान नै छैन, यो अग्ला बिल्डिङहरू चाहिँ बनिरहेछन्, यो बनाउन नदिने हो कि दिन नपर्ने हो कि भन्ने कुरा पनि अलिअलि आउला, तर त्यो होइन, त्यो बनाउन सकिन्छ। तर त्यसको पनि आफ्नो अधिकार छ। त्यो बिल्डिङले कत्रो एरिया चाहिँ उसलाई चाहिन्छ त, चौडाइ उसको। जस्तो यो त हामी जसरी मान्छेको समाज बुझिरहेछौँ, मान्छे मान्छेको नि समाज छ, त्यसरी नै यो बिल्डिङको पनि यो स्ट्रक्चरहरूको पनि एकअर्काको समाज छ।
एक अर्कासँग
ठुला बिल्डिङ, होचा बिल्डिङ, खरवाला बिल्डिङ, टिनवाला बिल्डिङ, सबै खालको आफ्नो समाज छ। जसरी माथि समाज देखिन्छ, जमिनभित्र पनि त्यस्तै समाज छ। म अलिकति जमिनको विषयमा अलिकति बढी अध्ययन गरेको र अलिकति एक्सपिरियन्स भएको हिसाबले मैले बुझ्दैछु कि जमिन मुनि पनि आफ्नो समाज छ। एउटा घरको बिल्डिङको मुनिको जमिन चाहिँ यो घरको चाराना जग्गाको मुनिको जमिन चाहिँ डाइरेक्टली तलसम्म चाराना काट्यो यो चाहिँ मेरो हो भन्ने हुँदैन। त्यसको अर्को घरको मुनिको जग्गा भूमि पनि जोडिएको हुन्छ।
सँग जोडिएको छ।
तिनीहरूको बिचको छुट्टै समाज छ, तिनीहरूको बिचमा छुट्टै इन्ट्रेक्सन हुन्छ।
हामी त बाहिर बाहिर मात्रै हेरेका छौँ।
हामी बाहिर बाहिर मात्रै हेरिरहेछौँ। त्यही भएर त्यो भित्रको कुरालाई चाहिँ जबसम्म बुझिँदैन नि, जबसम्म हामीले त्यसलाई चिनिँदैन नि, चिनजान गरिँदैन नि, त्यसको अवस्था बुझिँदैन नि। त्यसले आफैले के भनिरहेछ भने म फेल हुँदैछु है, मलाई तपाईँहरूले थिच्नु भएको छ है धेरै भनेर उसले केही न केही सिम्टम देखाउँछ क्या,
प्रकृतिमाथि अन्याय भइरहेको छ।
भइरहेको उसले देखाउँछ, तर त्यसलाई त बुझिदिनु पऱ्यो नि त हामीले।
मैले यहीँनिर रोकेँ यहाँलाई। जमिन मुनि हामी जमिन माथिको एउटा समुदाय हेऱ्यौँ हामीले होइन, एउटा घर र अर्को घर, होचो घर र अग्लो घर, जमिन मुनि पनि उसको भावनात्मक सम्बन्ध भनौँ एक हिसाबले भन्ने हो भने जमिनको पनि आफ्नो भावनात्मक सम्बन्ध होला।
छ छ छ छ
काठमाडौँ उपत्यका अथवा अझै काठमाडौँ महानगरपालिका क्षेत्रभित्रै हेर्ने हो भने त्यो ठुला बिल्डिङ यसो भिरमा 20औं तलाका, 17औं तलाका, 18औं तलाका धेरै भिरकै डिलमा बनेका देखिन्छन्, कतिपय त्यो खोलाको छेउमा बनेका देखिन्छन् होइन। अनि त्यो त्यस्ता बिल्डिङहरूको सँगसँगै अलिक सानो बनाउनुले पनि अग्लो नबनाए पनि म तल अन्डरग्राउन्ड सहितको भूमिगत पार्किङ सहितको अथवा चाहिँ दुई तला चाहिँ भूमिगतै बनाउँछु भनेर बनेका पनि छन् होइन। त्यसले चाहिँ असर के पार्छ? जस्तै छिमेकीका रूपमा होला, हामीले भनिसक्यौँ बाहिरी छिमेकी त हामीले वालले छेकिदिएका छौँ, तर त्यो जमिन मुनिको छिमेकीलाई त्यसले कसरी असर पार्छ अथवा चाहिँ त्यसका चाहिँ समस्या कहाँनिर त्यो पनि भनिदिनुहोस् न। किनभने हामी त काठमाडौँमा घर बनाउनु परेको छ, सकेसम्म भूमिगत पार्किङसहित बनाउनु परेको छ, अनि हामी माथि आकाशतिर पनि चढ्नु परेको छ, सबभन्दा अग्लो मेरो हुनु पऱ्यो, 2 आना होस् 3 आना होस् जति होस् अग्लै घर बनाउनु परेको छ हामीलाई। फेरि त्यो तलको भूमिगत तहको कारणले पानीमा समस्या पर्ला, छिमेकीको घर चर्केला अथवा चाहिँ छिमेकीको इनारको सोर्स सुकेला, त्यस्तो के के हुन सक्ने सम्भावना छ?
अब यसमा अलिकति किन हामी डाँडाको टुप्पो डाँडालाई रुचाउँछौँ भने त्यहाँबाट सबैतिर देखिन्छ, ती कुरा एकदम सुन्दर हुन्छ क्या। त्यो जति सुन्दर हुन्छ, जस्तो खोलाको किनारमा बनाउँदा पनि होला, ठिक छ, अहिले हाम्रो खोलाहरू त्यति सुन्दर देखिँदैनन्, तैपनि खोलाको किनार भनेको सुन्दर ठाउँ नै हो। खोलाको किनार र डाँडा सुन्दर ठाउँ भनेपछि हामी त्यो रोज्नु स्वाभाविकै हो। तर जति सुन्दर हुन्छ त्यसको पछाडिको पाटो भने त्यति
कुरूपै हुन्छ भनौँ।
डेन्जर पनि छ क्या। भन्नाले त्यसलाई चाहिँ अलिकति हामीले फरक तरिकाले सोचिएनौँ भने हामीलाई जस्तो पहाडमा पहिरो जाने, जस्तो डिलको छेउमा जानु पऱ्यो नि त, डिलमै जाने होइन कि डिलबाट केही सेट ब्याक डिस्टेन्स छोडेर घर बनाउनु पऱ्यो, जतिसम्म पहिरो जाँदैन होइन, यतिसम्म लड्दैन भन्ने हिसाबले त्यतिसम्म जानु पऱ्यो।
यतिसम्म चाहिँ हुन्छ भन्ने त हुनु पर्यो
र त्यो स्लोपहरू छ भने पनि त्यसलाई प्रोटेक्सन गरेर डिजाइन गरेर ल है यति यति स्लोप पानीको ड्रेनेजहरू सबै कटाएर सबै कुराले चाहिँ के गर्नु पऱ्यो, त्यसलाई चाहिँ बलियो हिसाबले बनाउनु पऱ्यो। अब हामी बनाउँछौँ घरको त्यो पहाडको पनि सिमानासम्मै डिलमै बनाउँछौँ होइन, डिलमै जति डिलमा बनायो त्यति राम्रो देखिन्छ हेर्नुहोस् होइन।
आफ्नो सिमानासम्मै।
तर के अरे यो भूकम्पीय हिसाबले जमिनको हिसाबले त्यो राम्रो छैन नि त होइन, राम्रो भयो तर त्यो बलियोको हिसाबले भएन, उसलाई त हामीले चिनेनौँ नि त।
आँखाको दृष्टिकोणमा राम्रो भयो, भूमिले धान्न सक्ने भएन।
स्लोपमा त घर बनाउनु हुँदैन, स्लोप कस्तो स्लोपमा बनाउनु हुन्छ त्यो अनुसारको त्यही अनुसारको ट्रिटमेन्ट गरेर बनाउनु पर्यो। अब हामी खोलाको किनारमा जान्छौँ, अब खोलाको किनारमा अब अलिकति योभन्दा पहिला पनि एउटा स्टडी भएको छ, हुँदाखेरि लिक्विफ्याक्सन जस्तो पानी बालुवामा पनि पानी उम्लिने अर्थक्वेकको टाइममा विभिन्न ठाउँहरू छ, त्यो सायद खोलाकै किनारहरूमा बढी छ। अब हामीले त्यहाँ बनाइरहेछौँ, त्यहाँ त पानी छ हेर्नुहोस्, अन्डरग्राउन्ड जान्छौँ पानी आउँछ, अन्डरग्राउन्ड जान्छौँ हाम्रो पानी त जस्तो जमिन चल्दैन, जमिनले जस्तो एउटा ठाउँमा स्ट्रेस दियो भने त्यो स्ट्रेस ट्रान्सफर गर्छ र आफ्नो साथीभाइहरूलाई दिँदै जान्छ क्या तल तल, त्यो जमिनको लोड अनुसार चाहिँ डिस्ट्रिब्युसन गर्दै जान्छ। तर पानी भनेको ऊ फ्रिली छ, ऊ बग्न चाहन्छ, ऊ जता पनि जान सक्छ।
जता पनि जान्छ।
तपाईँले यहाँ खाल्टो खनिदिनुहोस् त्यहीँ जान्छ, फेरि उता ठुलो खनिदिनुहोस् उतै जान्छ। भनेपछि पानीको चाहिँ मुभमेन्ट चाहिँ भइरहेको छ। यो पानी नै सबैभन्दा चाहिँ हाम्रो स्ट्रक्चरलाई बिगार्ने, हुन त हाम्रो प्राण त्यसमै अडिया छ, पञ्चतत्त्वमा प्रमुख पानी नै छ। तर त्यो पानी चाहिँ जब जमिनसँग हाम्रो बिल्डिङसँग हाम्रो जुन धान्ने बलियोपनामा हामी त्यसलाई जोड्छौँ, पानी सबैभन्दा खतरनाक छ। पानी नभई पनि हुँदैन हेर्नुहोस्, कुनै चिज कम्प्याक्सन गर्नु पर्यो, केही अलिकति पानी हाल्नु भएन भने त्यो त कम्प्याक्सन हुँदैन हो।
अब पानीमै जोडेँ मैले यहाँलाई। जब बर्खा आउँछ नि काठमाडौँ डुबाउनु पर्छ, अग्ला बनेका अथवा भूमिगत पार्किङसहित बनेका भवनहरूमा पानी छिर्छ, अनि त्यसो लो न विपद पर्यो, घर डुब्यो भन्ने समाचारहरू हामीले प्रसारण पनि गर्ने गरेका छौँ। अब काठमाडौँमा महानगरपालिका क्षेत्रभित्र बनेका ती संरचनाहरूले अब जस्तो पनि बनाउन मिल्ने हो कि अन्डरग्राउन्ड भन्दैमा अथवा छिमेकीलाई असर पारेका पनि धेरै उजुरीहरू पनि आउने गर्दछन् होइन, गुनासाहरू पनि आउने गरेको देखिन्छ। यस्ता समस्याहरू त धेरै आइरहेका छन्। यहाँहरूले पनि आफ्नो अनुभव त गर्नुभयो होला। ठ्याक्कै नागरिकहरूलाई एउटा भनिदिनुहोस् न, यो भूमिगत हामी 2-3 तला खनिरहेका छौँ, त्यसले छिमेकीलाई कति असर पर्छ, अब उसलाई चाहिने चिज कति हो होइन, अब त्यो घर कति अगाडि अग्लो बनाउन मिल्ने हो, त्यसले तपाईँ हामी आफैलाई भौतिक संरचना विपद आफैले नष्ट गर्ने त होइन, हामीले बनाएका संरचनाले हामीलाई मार्ने हो होइन। त्यसकारण अहिले काठमाडौँ महानगरपालिकाको मात्रै कुराकानी गर्ने हो भने पनि एउटा घर बनाउँदाखेरि अर्को घर चर्किएको गुनासो आउँछ, त्यो घरले भूमिगत पार्किङ खन्यो त्यसकारण मेरो घरको इनार सुक्यो भन्ने खालको कुरा नै आउँछन्। यो चाहिँ अलिक स्पष्ट बुझ्ने गरी बताइदिनु के हो यो?
अब यसमा अहिले कुरा भयो, जस्तो हाम्रो विकासको क्रममा चाहिँ हाम्रा घरहरू पहिला 5 फिटको फाउन्डेसन, 5 फिटका हात्ती पाइले, यो साइजको हाम्रो यो
परम्परागतै चल्दै आएको।
चलिरहेछ। जस्तो अर्को चाहिँ लोड बेरिङ सिस्टमको वालकै फाउन्डेसन बनाउने चलन थियो भने त्यसबाट अलिकति चेन्ज भएर अहिले पिलर सिस्टममा आउने बित्तिकै आइसोलेटेड फुटिङ बनाउने र ऱ्याफ्ट बनाउने अथवा कम्बाइन्ड फुटिङ बनाउने यस्तो खालको छ। त्यो चाहिँ 5 फिट 6 फिटभन्दा हामी तल गइन्थेन। अब त्यसपछि अब हामीले चाहिँ बेसमेन्ट बनाउने भनेपछि त गाडी त छिर्नु पऱ्यो, हेर्नुहोस्, त्योभन्दा तल जानै पऱ्यो, अब जानु पऱ्यो।
10 फिट त त्यसैलाई चाहियो।
अब हाम्रो इनार छ 40 फिट तल, कति गएको छ होइन, त्यसको पानी पनि खन्दाखेरि त आउने नै भयो। र जमिनको पनि आफ्नो अहिले मैले कुरा गरेँ नि, एउटा बिल्डिङको फाउन्डेसन लोड चाहिँ अर्को बिल्डिङको फाउन्डेसनको लोडसँग दुईवटा मिलेर लिइरहेको हुन्छ।
सम्बन्ध छन्।
मिलेर लिइरहेको हुन्छन् भनेपछि त हामीले काटिदिएपछि त के हुने भयो, त्यो त बिचरा त्यसको लोड त कसले लिन्छ त, अब त्यो कसैले लिनु त पऱ्यो नि त। त्यसको लागि हामीले प्रोटेक्सन डिजाइन प्रोपरली गरियो भने त्यसले लिन सक्छ, यदि प्रोपरली डिजाइन गरिएन भने यसले पनि लिन सकेन भने त त्यो घर त्यसको चाहिँ अब केमा जाने भयो त, क्र्याक आउने भयो, सेटलमेन्ट हुने भयो, केही न केही समस्या आउने भइहाल्यो, इनार सुक्ने भयो, पानी गएको छ, पानी छिरेको छ। भनेपछि यो हाम्रो कुन तरिकाले चाहिँ हामीले त्यसलाई चाहिँ कन्स्ट्रक्सन गर्नु पर्यो भने पहिलो त पर्फेक्टली डिजाइन, वेल डिजाइन, जस्तो प्रोटेक्सन डिजाइनहरू पनि वेल डिजाइन हुनु पर्यो होइन। वेल डिजाइन हुनको लागि फेरि अब यहाँ अलिकति कुरो अलिकति फरक तरिकाबाट सोच्नुपर्छ होला। स्टेक होल्डर जस्तो हाम्रो कहाँबाट सिर्जना भयो, कसैलाई घर बनाउन मन लाग्यो भनेपछि त त्यहाँबाट सुरु भयो नि त, हाम्रो स्टोरी त त्यहाँबाट सुरु हुन्छ। अनि उहाँलाई घर बनाउन मन लागेपछि होइन मेरो गाडी पनि राख्नु पर्यो, उहाँले त्यो रिक्वायरमेन्ट खोज्नुहुन्छ। गाडी राखिसकेपछि एउटा खालको भनौँ न कम्पाउन्ड पनि हुन्छ, एरिया पनि त्यसलाई अब भनौँ न एउटा स्पेस पनि निस्किने भयो। त्यो हिसाबले त्यसमा जाने बित्तिकै उहाँलाई चाहिँ के थाहा नहुन सक्छ भने यो माटोको सम्बन्धहरू के छ, त्यो डिजाइन कसले गरिदिने हो, कुन कन्ट्र्याक्टर अथवा विभिन्न कन्ट्र्याक्टरहरूबाट कामहरू हुन्छ भनेपछि त्यो कन्ट्र्याक्टर पनि त्यसको लागि उपयुक्त हो कि होइन, त्यो हामीलाई चाहिने दिन सक्ने उहाँको क्षमता छ कि छैन।
पात्र हो कि होइन?
र त्यसलाई अब डिजाइन त भयो, ल अब अगाडि बढ्ने भयो, अब कन्स्ट्रक्सन गर्दा गर्दै पनि कसले हेर्ने हो, कसले हेरिदिने हो त, त्यो नियमित अनुगमन गर्नु पऱ्यो हेर्नु हो त्यो।
नियमित अनुगमन गर्नु पर्यो, तर हामी कहाँ छैन त्यो चलन।
अनि त्यसपछि त्यसमा हुने लेबरहरू पनि सक्षम हुनुपर्छ हेर्नुहोस्, किनकि लेबरले हातले चलाएर गर्ने हो नि त, हातले काम गर्ने हो भनेपछि उसले 100% चाहिँ उसलाई त्यसलाई हेरेर गरिरहेछ। अब त्यसमा मिस्त्री आउँछ, मिस्त्रीले 90% हेर्ला, बुझ्नुभयो नि। अब अर्को क्लाइन्टहरू कहिले आउनुहुन्छ, उहाँहरूले 30-40% हेर्नु होला। इन्जिनियर सधैँ रेगुलर लगाइरहनु भएको छ, उहाँले पनि 50-60% हेर्नु होला। भनेपछि अब नगरपालिकाबाट अथवा कोही खटाउनु होला, उहाँहरूले पनि झन् 5-10% हेर्नु होला। भनेपछि यसको हेराइको तरिकामा चाहिँ सबैभन्दा बेसिक हुनुपर्ने त अझ लेबरलाई रहेछ नि त। लेबर चाहिँ एकदम अलिकति जानेको, बुझेको, त्यसमा काम गरेको अनुभवी हुनुपर्ने रहेछ नि त। भनेपछि हाम्रो त्यो लेबरको ट्रेनिङहरूको कुराहरू, त्यो ट्रेनिङ राम्रो भयो भने न हाम्रो कन्ट्र्याक्टर चाहिँ सक्षम हुन्छ। भनेपछि त्यसलाई एउटा सुधार्नुपर्ने देखिन्छ।
सुधारकै क्रममा मैले यहाँलाई रोकेँ, हामी फेरि अगाडि बढ्छौँ। त्यो अलिक चर्चा बहस पनि हुँदै गइरहेको, एउटा भवन बनाउने इन्जिनियरले एउटा क्लाइन्ट फेला पार्यो र उसले भनेको अनुसारै उसले नक्सा ड्रइङ गरिदियो, त्यो अनुसार घर बन्यो होइन। किनभने त्यो काम फुस्केला फुत्केला, फेरि यो अब अलि मैले महँगो भनिदिउँ, यो चाहिँ संरचनामा त उसको जग्गा किनिएछ, उसले करोडौँ लगानी गरेर त्यो संरचनामा यति खालको घर बन्न सक्दैन भन्ने खालको भयो भने फेरि आफैसँग बिच्केला कि भन्ने डरले पनि ठिक छ यतिको भए ठिक हुन्छ भन्ने खालको त्यो एउटा खराब त नभनौँ होइन, जुन एउटा संहिताभित्र बस्नुपर्ने होइन, अब आचार संहिता त होला, त्योभन्दा फरक ढङ्गले जानाले पनि यो समस्याहरू आउन थालेका छन्। कम्तीमा मैले गरेको काम मेरो पेसाले जे भन्छ त्यो चाहिँ यो चाहिँ ऊ रिसाओस् खुसाओस्, यो चाहिँ यो भवन अथवा यो जग्गामा यो खालको भन्दा भवन बनाउन मिल्दैन अथवा यतिकोसम्म हुन्छ भन्ने परिपाटी चाहिँ भएन है भन्ने एउटा गुनासो छ। मैले यहाँलाई नि यहाँकै पेसाप्रति अहिले पछिल्लो समयमा आएको बस इन्जिनियरहरूले अलिकति यो बिल्डिङमा तिम्रो हुँदैन, यो जग्गामा चाहिँ यो खालको बनाउनु हुँदैन, यतिसम्म हुन्छ भनिदिने हो भने पनि धेरै समस्या समाधान हुन्थ्यो भन्ने खालको एउटा गुनासो छ।
हो, म यसलाई हजुरलाई एकचोटि अलिकति मेडिकल हिसाबमा पनि जोड्न चाहन्छु, किनकि हजुरलाई केही रोग लाग्यो, केहीको सिम्टम आयो, सिम्टम आएपछि हजुर कहाँ जानुहुन्छ? कुनै न कुनै हस्पिटल जानुहुन्छ। टिकट काट्ने बेलामा त्यो टिकट काट्ने मान्छेले के भन्छ? कुन डक्टरलाई देखाउनुहुन्छ भनेर सोध्छ नि त। अब तपाईँलाई रोग के हो नै थाहा छैन, कुन डक्टर भाटा जाने अलमल्ल भएन। अनि सिम्पल भन्नु होला फिजिसियन भाटा जाने भन्न सक्नु होला। हो, फिजिसियन भाटा जाने भनेपछि उसले जनरलाइज अलिकति सबै जनरल डक्टर भाटा जाने भन्नु होला। त्यसपछि जनरलले चाहिँ के बुझ्छ, अलिकति सिम्टमको आधारमा यो डिरेक्सनतिर जानुहोस् भनेर उसले देखाइदिन्छ नि त बाटो। भनेपछि हो, यस्तै इन्जिनियरिङमा पनि मैले जोड्न खोजेको कारण चाहिँ किन हो भने घर बनाउनु खोज्दै हुनुहुन्छ, कस्तो घर बनाउनु खोज्दै, सामान्य घरको लागि सामान्य इन्जिनियरले काम गर्न सक्ने हुनुभयो। अब कम्प्लिकेटेड टाइपको छ भने यसलाई यो यो मान्छेहरू चाहिन्छ, यो यो तरिकाहरू चाहिन्छ, यो यो तरिकाले गऱ्यो भने बल्ल तपाईँको सोल्युसन राम्रो हुन्छ। यसमा इन्जिनियरिङ पनि यो यो खालको छ है। जस्तो सिभिलमा मात्रै हेर्नुहुन्छ भने सिभिलमै 10वटा खालका इन्जिनियरहरू छन्। जस्तो माटो हेर्ने जियोटेक्निकल हामी भयौँ होइन, जति छौँ। त्यसपछि स्ट्रक्चर हेर्ने छुट्टै स्ट्रक्चर इन्जिनियर हुन्छ। त्यसपछि अर्को के अरे पानी हेर्ने वाटर सप्लाई इन्जिनियर हुन्छ, सेनिटरी हुन्छ, इलेक्ट्रिकल हुन्छ, विभिन्न आयो नि त। अब हेर्नुहोस् त, विभिन्नको आफ्नो सबैको आफ्नो भ्यालु छ क्या, आफ्नो काम छ, काम बाँडफाँड गरेरै गर्ने हो। भनेपछि जबसम्म यो टिम वर्कमा त्यो छिर्दैन र मैले एक्लैले मात्रै सल्युसन दिन खोजिन्छ नि, अब समस्यातिर छिर्यो भने बुझे हुन्छ।
समस्या आइहाल्छ।
र हाम्रो जब समस्याभित्र छिरिसकेपछि त्यसलाई निस्किनलाई के लाग्ने, के हुने भयो, एउटा खर्च बढी हुने भयो, अर्को के हुने भयो भने टाइम बढी कन्ज्युम हुने भयो, टाइम पनि अर्को टिडिएस मेन्टली पनि टेन्सन हुने भयो। भनेपछि हामी त्यसमा अल्झिरहेको छौँ जस्तो लाग्छ, किनकि उचित तरिकाको सोल्युसन उचित मान्छेले नै दिनुपर्छ।
भनेपछि दोष हामी उपभोक्ताको पनि हो, जसको घर बन्दैछ होइन, किन उहाँले ल तपाईँलाई जिम्मेवारी दिएँ, के के गर्नुपर्छ तपाईँले गर्नु, घर चाहिँ 4 तल्ला बन्नु पऱ्यो अथवा 5 तल्ला बन्नु पऱ्यो, मैले अरू केही थाहा छैन भनेर सुम्पिने हाम्रो परम्परा छ नि त फेरि होइन।
हो, उहाँ पनि सजग, एकदमै सजग हुनुपर्छ।
जस्तै अब यहाँले भनिसक्नु भएको छ त्यो घर बन्ने जग्गाको माटोको अवस्था के हो होइन, भूमिगत अवस्थामा के छ, त्यो घर बनाउन उचित छै छैन। अहिले हाम्रै आँखा अगाडि हेर्ने भने कतिपय धापमा घर बनिरहेका छन् होइन, त्यो कति वर्षपछि भाँसिने ठेगान छैन, भाँसिने त भाँसिएला, किन धाप भनेकै भाँसिँदै जाने ठाउँ हो। तर अहिले चाहिँ ठुला ठुला भवन बनिरहेका छन्, केही सरकारी भवन पनि बनेका छन् त्यस्ता धापहरूमा। अब किनभने त्यो हिजो के थियो भन्ने कुरा अहिलेको आँखाले हेरेर त भएन, हामी हिजोको चिज पनि हेर्दैनौँ।
भएन।
अब यो समस्या समाधान गर्नको लागि हामी करिब करिब अन्ततिर नै आइसकेका छौँ, छोटो समय भएको कारणले पनि महानगरपालिका क्षेत्रभित्र अहिले आएका अग्ला अग्ला भवन बनेर छिमेकीलाई पारेका समस्या अथवा छिमेकीलाई पर्न सक्ने समस्या अथवा उपभोक्ता आफै भनौँ घरधनी आफैले यहाँहरू जस्ता इन्जिनियरहरू जो चाहिँ त्यो संरचना बनाउनको लागि विभिन्न तब्काबाट एउटा सपोर्टेड काम गर्नुहुन्छ, यी दुईवटा मुख्य आधार तिनी हुन् नि। अब इन्जिनियरिङ पाटोबाट के गर्नुपर्छ सबै सुरक्षित बन्नको लागि, घरधनीको पाटोबाट के गर्नुपर्छ यो भनिदिनु पऱ्यो।
अब पहिलो त अहिलेसम्म जति समस्याहरू छन् त्यसलाई पनि के गर्नु पर्यो महानगरपालिकाले भने लिस्टिङ गर्नु पर्यो। के के समस्या छन् त, समस्याबाट नै सुरु गर्न सकिन्छ। एउटा समस्याबाट सुरु गर्न सकिन्छ,
पहिला काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भवनमा अथवा चाहिँ पूर्वाधारमा अथवा जमिनमा भएको समस्याको लिस्टिङ गर्नु पर्यो।
भए समस्याहरूको लिस्टिङ गर्नु पर्यो, सम्पूर्ण लिस्टिङ गर्नु पर्यो, कुन किसिमका तरिकाका के के खालका र कुन म्याग्निच्युडका हिसाबले मेजरमेन्टमा कुन कुन के के तरिकाका त्यसलाई लिस्टिङ गर्नु पर्यो, गर्न सकिन्छ, क्षेत्र हिसाबले पनि गर्न सकिन्छ।
यसलाई क्षेत्रगत पनि गर्नु पर्यो होला, कुन क्षेत्रमा कस्तो समस्या आउँछ अथवा कुन भेगमा कस्तो समस्या देखा परेको छ।
हो, त्यो अब दोहोरिएको छ भने त्यो समस्याले त्यसलाई क्षेत्रगत हिसाबले पनि लाने भयो र त्यसलाई चाहिँ अलिकति स्टडीको रूपमा, त्यसलाई रिसर्चको रूपमा पनि, जस्तो भर्खरै पढेर आएका अथवा कुनै स्कलर PhD गरिरहेका अथवा कुनै उसलाई उहाँहरूलाई पनि के गरिदिनु पर्यो भने जोड दिनु पर्यो। ल है, हाम्रा समस्याहरू यो यो छन्, यो एरिया छ, यसलाई चाहिँ तपाईँहरूले चाहिँ यसलाई रिसर्चमा जोड दिनुहोस्। रिसर्च भनेको सस्तो चिज हो, जबकि त्यसले चाहिँ धेरै पैसा भविष्यमा गएर धेरै पैसा जोगाउन सक्छ र टाइम पनि जोगाउँछ
जोगाउँछ, तर हामी यहाँ रिसर्चको लागि छैन।
छैन, होइन? त्यो भएर रिसर्चको प्र्याक्टिस हामी तुरुन्तै गर्नुपर्छ र रिसर्च गरिसकेपछि त्यसमा आएको फाइन्डिङ्सबाट गाइडलाइन्सहरू डेभलप गर्न सकिन्छ। है, यो एरियामा जाँदाखेरि चाहिँ हामीले चाहिँ प्रशस्त सावधानीपूर्वक गर्नुपर्छ र यो चाहिँ यो यसको लागि ठिक छ, यो ह्याजार्ड, यो ठिक, यो अवस्थाले चाहिँ ठिक छ छैन भनेर क्याटेगोरी निकाल्न सकिन्छ, होइन? त्यही भएर गाइड गर्ने, हाम्रो गाइडलाइन्स डेभलप गर्नु पऱ्यो, होइन? भवनको हिसाबको गाइडलाइन चाहिँ छ भने त्यसलाई अलिकति अपडेटेड गर्नु पऱ्यो, के के कुरा कमी छ त्यसलाई बनाउनु पऱ्यो। र अर्को भनेको चाहिँ जस्तो हजुरले भन्नुभयो नि, घर धनीहरू पनि सुध्रिनु जरुरी छ र इन्जिनियरहरू पनि सुध्रिन जरुरी छ, आफूलाई अपडेट गराउनु पनि जरुरी छ, कन्ट्र्याक्टरहरू पनि सुध्रिन जरुरी छ, सुधार्नै पर्छ।
यो सरोकारवाला त अत्यन्तै सुध्रिनुपर्ने अवस्था आयो।
अत्यन्त जो जो सरोकारवाला छ उसले राम्रो रेस्पोन्सिबिलिटी लिनु पर्यो। सबैले आफ्नो तरिकाले लिएन, यही औँला हातमा केही सामान राखेँ भने कान्छी औँलाले काम गरिदिएन भने के हुन्छ, यो त लड्न सक्छ नि त। भनेपछि सबै साना ठुला हुन्, जो जो साना ठुला हुन् उति नै क्षेत्रको बल दिनुपर्छ।
उत्तिकै आफ्नो क्षेत्रको बल बराबर दिनुपर्ने अवस्था रह्यो। चारवटा कुरा भयो भने त्यसपछि एउटा महानगरपालिका क्षेत्रभित्रका विभिन्न क्षेत्रमा भूमिको एउटा अथवा चाहिँ देखिएका समस्या एउटा तय गर्नु पर्यो, समस्याका कारणसहित पत्ता लगाउनलाई रिसर्च गर्नु पर्यो, होइन त?
हो हो तय गर्नु पऱ्यो, पत्ता लगाउनु, रिसर्च गर्नु पऱ्यो,
त्यो रिसर्चबाट निस्किएको परिणामलाई लिएर कार्यविधि वा निर्देशिकाहरू अथवा राज्यले बनाउने ऐन कानुन के के बनाउनु पर्ने हो त्यो बनाउनु पर्यो।
पऱ्यो, त्यो तयार गर्नु पऱ्यो,
त्यसपछि त्यसलाई कार्यान्वयन गर्नको लागि सरोकारवाला निकायहरू इमान्दारीपूर्वक खटिनु पर्यो र इमान्दारीपूर्वक सम्पन्न गर्नु पर्यो।
कार्यान्वयन खटिनु पऱ्यो, त्यसलाई सम्पन्न गर्नु पऱ्यो, अनि हामी स्ट्रक्चर बनाइदियौँ।
हस्, समय दिने भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्ते।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ, समग्र काठमाडौँ महानगरपालिका काठमाडौँ उपत्यकामा भवन बनिरहेका छन्, कति बन्ने क्रममा पनि छन् र हामीले बुझ्नुपर्ने कुराहरू के के छन् त? तपाईँ हामीले बनाउँदै घरको जमिनको अवस्था, त्यो माटोको अवस्था र समग्र छिमेकीसम्मको अवस्थालाई हेर्ने भने हामी बाहिरी घेरा मात्रै होइन, जमिन मुनिको घेरालाई पनि अलिकति अध्ययन गर्न सक्यौँ भने तपाईँ हामी बसोबास गर्ने बस्ती र तपाईँ आफै बस्ने घर पनि सुरक्षित हुन्छ, तपाईँ हामी पनि सुरक्षित हुन्छौँ भन्नका लागि हामीले एकै कुरा जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।